शिक्षकहरूमाथि आजको समयमा पनि एकतर्फी ढङ्गले दमन चक्र चलाउने प्रयास केही अगाडि मात्रै पनि भयो। यो सबै सङ्घर्षको इतिहास बुझ्दै नबुझेकाहरूले, नेपालको राजनीतिक परिवर्तनमा शिक्षकहरूको योगदान बुझ्दै नबुझेकाहरूले र यदि समस्या छ भने त्यसको समाधान पनि संवादबाट मित्रतापूर्ण ढङ्गले गर्नुपर्छ भन्ने कुरा सोच्दै नसोची 825 जना शिक्षकहरूलाई घुँडा टेकाए, राजीनामा गराए, झुक्काए जस्ता कुराहरू राजनीतिबाट अलग गराए, शिक्षकहरूलाई निष्कासन गर्ने, यतिलाई निष्कासन गरियो भनेर गर्व गर्ने, त्यस प्रकारका प्रवृत्तिहरू र खास गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई लखेट्ने प्रयासहरू भए, ताकेरै लखेटे आउँथे, तर त्यस्ता प्रयासहरू लामो समय चल्न सम्भव थिएन। शिक्षक सरकारका शत्रु होइनन्, सरकारले शिक्षकमाथि जाई लाग्नुपर्ने कुनै कारण छैन। सरकारले शिक्षकहरूमाथि दमन गर्न मिल्दैन। जनतामाथि शिक्षक मात्रै होइन, अरू जनतामाथि पनि सरकारले दमन गर्दैन। यदि शिक्षकले कुनै मतको समर्थक भएर अध्यापन जस्ता कुराहरूमा, आफ्नो कर्तव्य पालनाका कुराहरूमा कमी ल्याएको छ भने त्यस्तो विषयहरू उठ्नु स्वाभाविक हो, त्यस्तो गर्नु हुँदैन। तर शिक्षकहरूलाई निष्कासन गर्ने, यतिलाई निष्कासन गरियो भनेर गर्व गर्ने, त्यस प्रकारका प्रवृत्तिहरू र खास गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई लखेट्ने प्रयासहरू भए, ताकेरै लखेटे आउँथे, त्यस प्रकारका प्रयासहरू भए, तर त्यस्ता प्रयासहरू लामो समय चल्न सम्भव थिएन। म सरकारको तर्फबाट तपाईँहरूलाई भन्न चाहन्छु, शिक्षक सरकारका शत्रु होइनन्, सरकारले शिक्षकमाथि जाई लाग्नुपर्ने कुनै कारण छैन। शिक्षकहरूले जीवनै गुमाउनु पर्ने अवस्था, जागिर गुमाउनु पर्ने अवस्था, अङ्गभङ्ग हुनुपर्ने अवस्था समेत विकट परिस्थितिहरू र अवस्थाहरू अत्यन्तै बहादुरीका साथ जागिर खाएको होइन, जागरण ल्याएको शिक्षकले हो भन्नुपर्छ। भर्खरै हामीले दुईटा काम गरेका छौँ। एकातिर 23औं राष्ट्रिय परिषदको बैठक उद्घाटन गरेका छौँ भने नवनिर्मित नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको भवनको समुद्घाटन पनि गरेका छौँ। यी दुईटै कुरा महत्त्वपूर्ण उपलब्धिहरू हुन्। 23औं बैठकसम्म आइपुग्दा, परिषदको बैठकसम्म आइपुग्दा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले थुप्रै र महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ। विगतमा र निकट विगतमा र अहिले पनि राम्रो उपलब्धिहरू हासिल गर्नुभएको छ। विगतका वर्षहरू कठिनाइका वर्षहरू पनि रहे, बलिदान र सङ्घर्षका वर्षहरू रहे। शिक्षकहरूले जीवनै गुमाउनु पर्ने अवस्था, जागिर गुमाउनु पर्ने अवस्था, अङ्गभङ्ग हुनुपर्ने अवस्था समेत विकट परिस्थितिहरू र अवस्थाहरू अत्यन्तै बहादुरीका साथ पार गर्दै यस ठाउँमा आउनुभएको छ। उपलब्धि पनि हासिल भएका छन्। तदनुसार नेपाल राष्ट्रिय शिक्षक सङ्गठन विश्वकै शिक्षा क्षेत्रमा एक ढङ्गले परिचित र स्थापित सङ्गठन। नेपालको राजनीतिक आन्दोलन होस्, सामाजिक जागरणको आन्दोलन होस् अथवा परिवर्तनको आन्दोलन होस्, यस कुरामा नेपालका शिक्षकहरूको असाधारण र अद्वितीय खालको भूमिका रहिआएको छ। दुर्गमभन्दा दुर्गम ठाउँहरू पुगेर दुर्गमभन्दा दुर्गम ठाउँका विशेषताहरू चिनेर प्रतिकूलतासँग जुधेर जागिर खाएको होइन, जागरण ल्याएको शिक्षकले हो भन्नुपर्छ। त्यति जागिरले त्यत्रो जागरणका लागि काम गर्नुपर्ने आवश्यकता नहुन सक्थ्यो, तर सामाजिक उत्तरदायित्व जागिरभन्दा ठुलो हो भनेर शिक्षकहरू सङ्घर्षको मैदानमा जान्थे। सरकारका 100 दिनका उपलब्धिहरूको गन्ती गर्दा 825 जना शिक्षकहरूलाई घुँडा टेकाए, राजीनामा गराए, झुक्काए जस्ता कुराहरू राजनीतिबाट अलग गराए भन्ने जस्ता कुराहरू, यो त प्लेटो अरस्तुकै समयमा मानिस राजनीतिक प्राणी हो भन्ने कुरा त्यति बेरै थाहा भइसकेको र मानिस राजनीतिक प्राणी हो भन्ने कुरा बोलिसकेका हुन् दार्शनिकहरूले, चिन्तकहरूले। यदि शिक्षकले कुनै मतको समर्थक भएर अध्यापन जस्ता कुराहरूमा आफ्नो कर्तव्य पालनाका कुराहरूमा कमी ल्याएको छ भने त्यस्तो विषयहरू उठ्नु स्वाभाविक हो, त्यस्तो गर्नु हुँदैन। तर शिक्षकहरूलाई निष्कासन गर्ने, यतिलाई निष्कासन गरियो भनेर गर्व गर्ने त्यस प्रकारका प्रवृत्तिहरू र खास गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई लखेट्ने प्रयासहरू भए, ताकेरै लखेटे आउँथ्यो, त्यस प्रकारका प्रयासहरू भए। तर त्यस्ता प्रयासहरू लामो समय चल्न सम्भव थिएन। म सरकारको तर्फबाट तपाईँहरूलाई भन्न चाहन्छु, शिक्षक सरकारका शत्रु होइनन्। सरकारले शिक्षकमाथि जाई लाग्नुपर्ने कुनै कारण छैन। सरकारले शिक्षकहरूमाथि दमन गर्न मिल्दैन। जनतामाथि शिक्षक मात्रै होइन, अरू जनतामाथि पनि सरकारले दमन गर्दैन। तर आफ्ना काम कर्तव्यको पालनामा कहीँ कतै कमी छन् भने त्यस्ता कुराहरूमा हामी हरेकले ध्यान दिनुपर्दछ र समयानुकूल कानुन, नियम वा व्यवहार केही कुरामा सुधार गर्नुपर्ने अवस्था देखिएमा संवादको माध्यमबाट, छलफलको माध्यमबाट यस्ता कुराहरूमा सुधार ल्याउन हामी सबै तयार हुनुपर्छ। यो स्वाभाविक कुरा हो। अब सामाजिक उत्तरदायित्व कहिल्यै पनि पुरा हुँदैन। शिक्षकहरूको एक समयमा काम थियो, अब काम छैन। एक समयमा समाजमा जागरण ल्याउन शिक्षकहरू लागि पर्नुहुन्थ्यो, अब त्यस्तो गर्नुपर्ने आवश्यकता छैन भन्ने कुरा होइन। अहिले पनि समाजलाई संविधानप्रति, कानुनप्रति, प्रणालीप्रति जवाबदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ र सेल्फ ल एबाइडिङ, स्वेच्छाले आफै कानुनको परिपालना गर्ने परिपाटी, ल इन्फोर्समेन्ट एजेन्सिजको प्रयोग गरेर होइन,